छजना दाजुभाइ।
छजना दाजुभाइ। तपाईँ कुन दाजुभाइ?
बुवा म सेकेन्ड लास्ट भन्नु पऱ्यो।
सेकेन्ड लास्ट भनेपछि पाँचौँ।
पाँचौँ नम्बर पऱ्यो।
पहिलोलाई जेठो भन्छ, तपाईँको दोस्रोलाई माइलो भन्छ होइन, तेस्रोलाई साइलो भन्छ, के भन्छ?
हाम्रो चाहिँ फेरि यस्तो पाँचौँ नम्बर भन्दा पनि मेरो दाइ चाहिँ जौलिया हो क्या, ट्विन्स भन्छ नि त, राम लक्ष्मण।
ए दुई त दुई राम्रो।
त्यस्तो भएको छैन, त्यस्तो छैन, त्यस्तो।
ल त्यो पनि भएन भनेपछि तपाईँ बिहाप्रति सन्तुष्ट हुनुहुन्न?
अनि सन्तुष्ट छु म, सन्तुष्ट भएर त म त्यो कुरो गर्दैछु तपाईँले होइन, सन्तुष्ट भएर नै।
भने त आउनु पर्ने। जस्तो तपाईँको बिहा अगाडिको समय तपाईँको एकदम सिङ्गल लाइफ हुन्छ, त्यहाँ एकदम स्वतन्त्रताको लाइफ हुन्छ।
हजुर हजुर,
पछाडि बिहा भइसके पछाडि अलिक त्यसमा अलिअलि थोरै तपाईँको अङ्कुश लाग्ने सम्भावना हुन्छ होइन।
थोरै हो त अलि। हजुर, त्यो अरूभन्दा पनि टाइमको कुरा हुन्छ।
तपाईँको जे तपाईँको आफ्नो पेसामा चाहिँ त्यस्तो भएन।
एउटा पेसा भन्दा पनि अब मेन कुरा त्यो फरक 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 के पऱ्यो भने चाहिँ मैले टाइम दिन सक्दिनँ प्रायः जसो उसले भने टाइममा, खास कारण त्यो हो।
ए
अरू केसमा चाहिँ त्यस्तो।
तपाईँको 3 वर्षको अवधिमा तपाईँहरूको बिचमा केही मनमुटाव छ कि छैन? भएको छैन? नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, सहारा खबरको हामी यति बेला सहारा कुराकानीमा छौँ। सबैको सहारा सधैँको सहारा, सहारा खबरको यो विशेष सहारा कुराकानीमा हामीले आज यस्तो व्यक्तिसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। युवा बाँसुरी वादक भन्दा हामीलाई त्यति अनुपयुक्त नहुन सक्छ। त्यसैले गर्दा आज सहारा खबरको यो सहारा कुराकानीमा वरिष्ठ युवा बाँसुरी वादक आदरणीय श्रद्धेय धनबहादुर गुरुङजी हुनुहुन्छ। धनबहादुर गुरुङजीसँग हामीले विशेष यहाँहरूको बिचमा विशेष कुराकानी गर्नेछौँ। यति बेला भने धनबहादुर गुरुङजी जो कुशल बाँसुरी वादक हुनुहुन्छ, युवा बाँसुरी वादक, उहाँलाई हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ सहारा खबरमा। हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब हामी तपाईँसँग केही समय यो सहारा कुराकानीमा, सहारा कुराकानी विशेष कुराकानीमा हामी तपाईँको विगतदेखि वर्तमानसम्मको कुराकानीमा हामी केन्द्रित हुनेछौँ र त्यस पछाडि सङ्गीतमा अहिलेसम्म तपाईँले दिनुभएका योगदान र त्यस पछाडि तपाईँको भावी योजना होइन, ती सबै विषयमा हामी यहाँहरूको बिचमा यो कुराकानी जोड्नेछौँ।
हजुर हजुर
भर्खर भर्खर अहिले यो जाडो सिजन लागिरहेको छ होइन, तपाईँ पनि टक्क तपाईँको ज्याकेट लगाएर आउनु भएको छ होइन।
हजुर हजुर, अलि ज्याकेट अलि। हजुर हजुर,
दिनचर्याहरू भनेपछि सकुशल बितिरहेछ, राम्रो भइरहेछ है।
त्यो राम्रो भइरहेछ, ठिक छ।
अब हामीले सुरुमा तपाईँको थोरै विगत हामीले थोरै कोट्याउन चाह्यौँ होइन, त्यस पछाडि हामी यो वर्तमानको विषयमा कुराकानी जोड्नेछौँ।
हजुर हजुर
तपाईँको जन्मदेखि जन्मथलोको बारेमा हाम्रो आम दर्शक श्रोताहरूलाई एकचोटि बताइदिनुहोस् न।
हजुर, मेरो घर गोर्खा, गोर्खा हर्मी 3 भन्छ, हर्मी 3।
गोर्खा हर्मिती
त्यहाँ जन्मेँ म, त्यहीँ नै बाल उमेरमा त्यहीँ बाल्यकाल त्यहीँ नै।
बाल्यकाल बित्यो।
भन्नाले अब तपाईँ म काठमाडौँ आएको चाहिँ बच्चा बच्चा पनि जस्तो त अब त्यो 13-14 वर्षको बेला आएको म, त्यही भएर बाल्यकाल त्यता पनि भयो, यता पनि अलिअलि भयो भन्नु पऱ्यो अब त्यही।
ए दुई ठाउँमा भयो।
हजुर, म 2041 सालमा।
कति सालमा जन्मिनु भयो? 41 सालमा जन्मिनु।
हजुर,
तपाईँको प्रारम्भिक प्राथमिक शिक्षा चाहिँ गोर्खामै गयो?
होइन, उता 5-6 क्लास पढेर यता सिफ्ट भयो,
ए ठिक छ, प्राथमिक 6 क्लास पछाडि काठमाडौँ आउनुभयो।
यता आएर आएको।
घरमा कतिजना परिवार हुनुहुन्छ?
मेरो घरमा परिवार भन्नाले अब हामी त छजना दाजुभाइ, बुवा म सेकेन्ड लास्ट भन्नु पऱ्यो।
6जना दाजुभाइ। तपाईँ कुन दाजुभाइ? सेकेन्ड लास्ट भनेपछि पाँचौँ।
पाँचौँ नम्बर पऱ्यो।
पहिलोलाई जेठो भन्छ, तपाईँको दोस्रोलाई माइलो भन्छ होइन, तेस्रोलाई साइलो भन्छ, के भन्छ?
हाम्रो चाहिँ फेरि यस्तो पाँचौँ नम्बर भन्दा पनि मेरो दाइ चाहिँ जौलिया हो क्या, ट्विन्स भन्छ नि त, राम लक्ष्मण चाहिँ, लक्ष्मण सँगै जन्मिनु उहाँ चाहिँ, त्यही भएर छैटौँ भनेर पाँचौँ भयो अब खास त्यो हो।
ए दुई त दुई राम लक्ष्मण। तपाईँलाई त्यही त यो एकदमै प्राचीन भाषामा, हाम्रो परम्परागत भाषामा कुन छोरा भनेर भन्छ?
हामीलाई अब ठाइलो भन्छ है, ठाइलो ठाइलो
ठाइलो भन्छ। जस्तै पहिलो जेठो भयो, दोस्रो माइलो भयो, तेस्रो साइलो भयो, काइलो, ठाइलो।
साइलो काइलो ठाइलो, अन्तरे पनि भन्छ खास चाहिँ, अन्तरे पनि भन्छ, अन्तरे त्यो पनि भन्दो रहेछ।
हजुर, अन्तरे। ए छैठौँलाई के भन्छ? ठाइलो?
कान्छै भयो नि त्यो त अब।
ए कान्छो भयो। अच्छा अच्छा, कान्छो। अनि दिदीबहिनी हुनुहुन्थ्यो नि तपाईँको?
दिदी बहिनी हुनुहुन्न।
दिदीबहिनी हुनुहुन्न? ए भनेपछि पछाडि उति बेला 6जना भाइमध्ये तपाईँ चाहिँ सेकेन्ड लास्ट भाइ हुनुहुन्छ।
दिदी हजुर हजुर।
तपाईँको बुवाको पेसा के थियो?
बुवा अब गाउँमै कृषि नै हो खास, कृषि नै।
कृषि नै हुनुहुन्थ्यो। भनेपछि तपाईँ एक हिसाबले कृषि ब्याकग्राउन्डबाट आउनुभयो होइन?
हजुर
तपाईँ गाउँमा हुँदै 8 कक्षासम्म 6 कक्षासम्म गाउँमा पढ्नुभयो, त्यति हुँदै तपाईँलाई सङ्गीतप्रतिको रस थियो कि काठमाडौँ आइसके पछाडि त्यो भयो?
हजुर। यस्तो भयो खास के कस्तो भने गाउँमा त बाँसुरी बजाउने होइन, गाउँमा राम्रै भन्नाले गाउँमा राम्रै बजाइन्थ्यो, मुरली बजाइन्थ्यो।
मुरली बाँसुरी
मेरो ठुलो दाइ पनि अब राम्रै बजाउनुहुन्थ्यो होइन।
ए बाँसुरी बजाउनु।
त्यसपछि उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो, काठमाडौँमा जब हुनुभयो। त्यसपछि चाहिँ अब दाइकै मार्फतबाट म काठमाडौँ छिरेको खास चाहिँ।
ए भनेपछि पहिला अलरेडी दाइ यता हुनुहुन्थ्यो, त्यो आधारमा तपाईँ 6 कक्षा पढेपछि यता आउनुभयो।
हुन्थ्यो। त्यसपछि दाइ नै बजाउनुहुन्थ्यो। अब दाइको काम विषयले भइसकेर पाउनु भएन।
ए
त्यसपछि मेरो एउटा जुन एउटा लगाव देख्नुभयो नि त गाउँमा, त्यसपछि दाइले चाहिँ मलाई यहाँ तैँले बाँसुरी पनि बजाउनुपर्छ भनेर डाक्नु भएको त्यो चाहिँ फेरि।
तपाईँलाई निमन्त्रणा डाक्नुभयो र आउनुभयो। भनेपछि तपाईँको प्रारम्भिक तपाईँको बाँसुरीसँग सम्बन्धित ज्ञानहरू पहिल्यै थियो अलरेडी।
हजुर,
तपाईँको त्यसमा तपाईँको अरू तपाईँको माथि लाने काम, अरू प्रमोट गर्ने काम तपाईँको घरबाटै आफ्नो दाइबाट भयो।
घरबाटै मेरो दाइ मेरो ठुलो दाजु, ठुलो दाजु रेशम गुरुङ, उहाँ
कुन दाजु? ठुलो दाजु। त्यो उहाँ जुम्ले पनि हुनुहुन्थ्यो?
जुम्ले होइन, सेकेन्ड चाहिँ जुम्ले।
ए अर्को दाजु। ए अच्छा।
ठुलो दाइ उहाँको मार्फतबाट म यहाँ जतिसम्म आइ भएको छु
कति सालमा आउनुभयो तपाईँ?
त्यो एक्ज्याक्ट त थाहा भएन, बच्चामा कति म आएको त ठ्याक्कै भएन, त्यो थाहा भएन।
ठ्याक्कै याद भएन। भनेपछि तपाईँको 41 सालमा जन्मिनु भनेपछि तपाईँको 52, 54, 53 सालको आसपासमा हुनसक्छ जस्तो लाग्यो।
हजुर,
त्यति बेला देशमा द्वन्द्व थियो होइन, द्वन्द्व मचिरहेको थियो।
त्यो थियो हजुर।
तपाईँ गाउँमा त्यो द्वन्द्वको असर गरेको पऱ्यो कि परेन?
त्यो बेला चाहिँ म काठमाडौँ पसिसकेको थिएँ।
ए पसिसक्नु भएको थियो। ए अच्छा। अनि काठमाडौँ आइसके पछाडि तपाईँको त्यो तपाईँको छुटेको पढाइलाई कन्टिन्यू गर्नुभयो?
कन्टिन्यू गरेँ।
कहाँ कुन ठाउँमा पढ्नुभयो?
म यहीँ ललितपुर बसेको, त्यहाँ प्रभात स्कुलमा पढेको।
ए ललितपुर। ए
त्यसपछि म्युजिक चाहिँ मैले कलानिधिबाट इलाहाबादबाट गरेँ।
काठमाडौँ आइसके पछाडि तपाईँ त्यहाँ पढ्न सुरु गर्नुभयो, त्यस पछाडि म्युजिकमा पनि पढ्नुभयो।
हजुर हजुर, पढेँ।
इलाहाबादबाट तपाईँले कतिसम्मको अध्ययन गर्नुभयो?
ब्याचलर गरेँ मैले, ब्याचलर गरेँ हजुर।
ब्याचलर गर्नुभयो है। र नेपालमा तपाईँले कुन गुरुबाट सङ्गीत आर्जन गर्नुभयो?
मेरो आदरणीय गुरु चाहिँ जीवन आले हुनुहुन्छ, उहाँबाट गरेँ।
ए जीवन आलेबाट। जीवन आलेबाट तपाईँले तपाईँको बाँसुरी सम्बन्धी बाँसुरी तपाईँलाई सङ्गीतमा लाग्नको लागि परिवारको दाईको तर्फबाट त ठुलो सहयोग भयो होइन?
बाँसुरी सम्बन्धी, बाँसुरी सम्बन्धी। हजुर हजुर।
तपाईँको अरू परिवारको बाबा आमा अरू भाइहरूबाट कस्तो प्रकारको प्रमोट देखियो कि देखिएन?
यस्तो भयो खास दाइले नै सबै पूर्ति गरिदिनु भयो खास, अरूबाट त्यो आस पनि भएन, त्यो अब गर्न सक्नुहुन्थ्यो होला। मेन चाहिँ दाइले नै गर्दाखेरि म यताउता ढल्किनु परेन, जुन मैले चाहने कुराहरू उहाँले नै पुऱ्याइदिनु भयो, मेन चाहिँ त्यो हो अब।
ए अब अहिले के छ भने नेपालको अहिले कन्टेम्पोरेरी सोसाइटीमा के छ भने सङ्गीतलाई हेर्ने दृष्टिकोण पनि त्यति तपाईँको सहज राम्रो देखिँदैन, पोजिटिभ होइन।
हजुर
र आफ्नो छोराहरू तपाईँको विभिन्न तपाईँको आयमूलक हुने ठाउँहरूमा गइदिए हुन्थ्यो होइन, धेरै तपाईँको आयमूलक हुने कामहरू गरिदिए हुन्थ्यो भन्ने प्रकारको त्यसको आम तपाईँको त्यो प्रकारको भ्रम चाहिँ समाजमा छ।
हजुर
तथापि तपाईँ यो बेलासम्म आउँदा नेपाली तपाईँको सङ्गीतमा एउटा बाँसुरी वादकको रूपमा जुन योगदान दिनुभयो, तपाईँलाई त्यस्तो आयो कि आएन कतैबाट तपाईँको, र तपाईँको मनमा त्यो फिल भयो कि भएन, साथीहरू कोही कोरिया गए कोही कहाँ जापान गए भन्ने त्यस्तो लाग्यो कि लागेन?
हजुर। यो केसमा चाहिँ मलाई त्यस्तो भानै भएन जस्तो लाग्छ, भान पनि भएन।
भएन भएन।
कस्तो भयो भने मेरो चाहिँ सिक्दा सिक्दै मेरो चाहिँ त्यो इम्प्रुभ हुँदै गयो क्या एउटा, त्यसमा लगाव पनि भयो, त्यसमा सफल पनि हुँदै गयो नि त एउटा खास हुँदै गएँ।
ए सफल पनि हुनुभयो, आम्दानी पनि गर्दै गर्नुभयो।
अब आम्दानी गर्दै गएँ। अब त्यो धेरै थोरै आफ्नो ठाउँमा छ, जे भए पनि त्यो पछाडि हल्का त्यसरी साथीहरू गयो भने त्यस्तो सोच्नु पनि भ्याएन भन्छु म चाहिँ त्यो।
ए भएन भन्नुहोस्।
त्यसमा आफू लागि पऱ्यो नि त, बढी लागि परेपछि अब गर्दै गयो, सफल पनि बिस्तारै हुँदै गयो होइन।
ए
मान्छेलाई अब चाहिने धनभन्दा पनि एउटा सन्तुष्टि हुँदै अलिअलि अब त्यो हुँदै अलिअलि जाँदाखेरि चाहिँ त्यस्तो सम्झना त्यस्तो फिल मलाई खास अहिलेसम्म आएको छैन त्यो।
तपाईँलाई चाहिँ त्यो फिल भएन? ए तर के हुन्छ भने तपाईँ पनि गुरुङ समुदायको मान्छे होइन।
त्यस्तो भएको छ खासमा। हजुर।
अब गुरुङ नेपालको अधिकांश जनजातिहरूमा के हुन्छ भने एउटा लाउरे कल्चर छ होइन। त्यसले गर्दा कतिपयलाई त्यो प्रकारको धेरै सङ्गीतज्ञहरूसँग, धेरै तपाईँका त्यो प्रकारका सङ्गीतसँग सम्बन्धित मान्छेहरूसँग हामीले कुरा गर्दा कहानी गर्दा त्यो प्रकारको कता कता होइन मनमा त्यो प्रकारको भाव पनि हामीले देख्यौँ, त्यो तपाईँकोमा रहन्छ होइन।
हजुर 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 हजुर
यो कुरा पनि तपाईँमा एउटा पोजिटिभ सङ्गीतप्रतिको अझ बढी तपाईँको स्ट्रङ तपाईँको धारणा देखियो होइन।
हजुर हजुर
अब हामी केही समय तपाईँको एउटा धुन सुन्छौँ, त्यस पछाडि हामी फेरि अन्य विषयमा जोडौँला है।
हजुर हजुर।
तपाईँले सनै पनि बजाउनुहुन्छ, सनै अलिक पछाडि बजाउँला होइन।
ए हस् त, हस्,
एउटा धुन, कुन धुन सुनाउनुहुन्छ? एउटा
धुन भन्दा पनि हामी यो मङ्गल धुन भन्छौँ। यो जुन पनि शुभ कार्य गर्दाखेरि जुन अब नयाँ चिज अब शुभ कार्यहरूमा चाहिँ प्रयास हो।
मङ्गल धुन बजाउनु। ए अँ
मङ्गलधुनबाट चाहिँ उदाहरण गर्छु त्यसो भए आज।
मङ्गलधुन बजाउने गर्नुहुन्छ। मैले तपाईँलाई यसले सपोर्ट गरौँ।
हस् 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 हुन्छ,
आहा, कसरी सम्भव हुन्छ?
thank you.
जस्तै तपाईँको एउटा गुरुले दिएको ज्ञानको आधारमा यो सबै सम्भव हुन्छ त यो बजाउन?
एउटा चाहिँ यो नोटेसनबाट हुने भयो। अब फिलहरू भनेको चाहिँ आफ्नै चाहियो, फिलहरू गुरुजीले भन्नुहुन्छ, फिल चाहिँ दिन सक्नुहुन्न नि त, एउटा नोटेसन दिनुहुन्छ, अब चाहिने सिस्टम दिनुहुन्छ, तर हजुर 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 हजुर
आफ्नो चाहियो एउटा बाटो न तपाईँको गुरुले त बाटो न तपाईँको दोहोऱ्याउने कुरा हो, अरू सबै हिँड्ने कुरा त्यसमा तपाईँको गर्ने कुरा सबै आफै हो।
हजुर हजुर।
यसमा तपाईँको साधना भनिन्छ नि, साधनाको कतिको ठुलो महत्त्व हुन्छ?
ओहो, साधना त अब साधना नगरिकन त यो चिज सम्भव छैन होला होइन, तर चाहिने चिज हुँदैन नि त।
सम्भव छ? हुन्न।
एउटा नेचुरल गड गिफ्ट हुन्छ होइन, तपाईँको गड गिफ्ट होला, तर गड गिफ्टको लागि त एउटा साधना त कसरी गर्ने भन्ने त बुझ्नु पऱ्यो नि त एउटा होइन।
सङ्गीत भनेकै साधना भनिन्छ।
त्यो लिपि चाहियो एउटा, त्यसपछि यसको टेक्निकल कुराहरू चाहिँ एउटा अध्ययनले नै गर्छ सर एउटा त्यो चाहिँ।
सङ्गीतमा साधना र सङ्गीतलाई एउटा पर्यायवाची शब्दको रूपमा पनि हेरिन्छ होइन।
हजुर
र म्याक्सिमम् जति पनि एउटा सार्थक तपाईँको साधकहरू छन् तिनीहरूले दिनको तपाईँको हामीले जुन 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा समय सुत्ने समय भनिन्छ होइन, त्यसको तपाईँको आधा आधा समय साधनामा व्यतीत गरेको हामी तपाईँको त्यो प्रकारको इतिहासहरू हामी पढ्न सक्छौँ होइन।
हजुर हजुर हजुर।
तपाईँले साधना चाहिँ कति समय गर्नुहुन्छ दिनमा, 24 घन्टामा
पहिला चाहिँ साधना धेरै गरियो होइन, सिकाइको क्रममा।
सिकाइको क्रममा?
अहिले चाहिँ साधना भन्नाले अब काम पनि भयो, त्यसमा बजाउने काम भएपछि त्यो नै साधना भइरहेछ भन्दा यो चाहिँ अब झन् झन् धेरै साधना भइरहेछ नि।
त्यो पनि साधना हो। तपाईँको व्यक्तिगत साधना छ कि छैन? एउटा आफ्नो तपाईँको साधना रुममा बसेर, कार्यशाला रुममा बसेर गर्ने साधना छ कि छैन?
अँ त्यो साधना त्यो हुन्छ, त्यो हुन्छ त्यो।
अहिले पनि गर्नुभएको छ?
हजुर, त्यो चाहिन्छ मिनिमम 2-3 घन्टा।
नर्मल दिनमा कति घन्टा चाहिँ त्यहाँ गर्नुहुन्छ? 2-3 घन्टा गर्नुहुन्छ।
मेन चाहिँ अब त्यो चाहिँ टाइम मिलाएअनुसार चाहिँ मिलाएर गर्ने हो, त्यो यो टाइम भन्ने छैन।
ए, बिहानको समयमा गर्नुहुन्छ कि बेलुकाको समयमा गर्नुहुन्छ?
बिहानको समयमा मेन हुन्छ, त्यसपछि दिउँसो त हामी अब कामको सिलसिला हिँड्नुपर्छ होइन, त्यो भएर चाहिँ अब बिहान नै प्रायः जसो बिहान हुन्छ।
हाम्रा आम दर्शक तथा श्रोतावृन्द यस्तो पनि हुन सक्नुहुनेछ, कुनै तपाईँको फलोवर, तपाईँलाई माया गर्ने र स्वयं बाँसुरी वादक पनि हुन सक्नुहुनेछ र उहाँलाई तपाईँको अनुभवमा कुन समयमा साधना गर्दा एकदमै बेटर जस्तो लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
हजुर। साधना अब साधना मेन चाहिँ साधना, हामीले साधना चाहिँ कस्तो गर्थ्यौँ भने एउटा चाहिँ 24 घन्टा पनि साधना गर्थ्यौँ हामीले पहिला। कुनै अब यो हुन्छ नि अब यो अकेजनहरूमा भन्नाले अब कृष्ण जन्माष्टमीमा चाहिँ हामीले चाहिँ साधना चाहिँ एउटा चाहिँ त्यो 24 घन्टाको साधना गर्थ्यौँ। त्यो चाहिँ अब 7-9 दिन 12-15 दिनको पनि गर्थ्यौँ होइन, कन्टिन्यू। त्यो चाहिँ 24 घन्टा गर्ने भयो साधना भयो। त्यो चाहिँ एउटा अनुभवको लागि गरियो हामीले। त्यो चाहिँ मैले चाहिँ कस्तो साधना गरेँ भने त्यो बेला चाहिँ जुन टाइम हुन्छ नि त रिले गरेँ कि मैले चाहिँ 2-2 घन्टाको टाइमले। अब बिहान 6 बजी 8 बजी भयो भने नेक्स्ट दिन चाहिँ फेरि 8 देखि 10 गरेर चाहिँ राति पनि पारेँ मैले। त्यो चाहिँ रातिको चाहिँ धेरै गाह्रो हो,
नियमित साधना, अखण्ड साधना
अखण्ड साधना त्यो गरियो। तर चाहिँ साधना भने चाहिँ अब मान्छेले बिहान हुने चाहिँ बिहान चाहिँ फ्रेस हो खास चाहिँ हामी गर्नु खास बिहानको बिहान।
बिहानको लागि बिहान साधना गर्दा बेटर हुन्छ भनेर तपाईँले भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर, मेन बिहानको।
अनि तपाईँ यो सङ्गीतमा यति बेला हिँडिरहँदा होइन, काठमाडौँमा महँगो ठाउँमा होइन, तपाईँको जुन एउटा जीवन निर्वाह गरिरहनु भएको छ, यसमा तपाईँको यो पेसाबाट प्राप्त छ कि छैन?
हजुर हजुर हजुर। यस्तो छ, पर्याप्त भन्नाले मलाई चाहिँ पुगिरहेछ मोटामोटी।
पुगिरहेको छ।
एउटा चाहिँ यो लक पनि रहेछ एउटा किसिमको, एउटा क्षमता पनि चाहियो होइन। अब मसँगसँगै गर्नेहरू पनि, मसँग जति मिहिनेत गर्नेहरू पनि छन्, तर उहाँहरू सक्नु भएन खास, त्यो चान्स पनि पाउनु भयो होला, तर चाहिँ एउटा बादलले पनि फरक पार्दो रहेछ होइन।
ए
अब
वातावरण फरक पर्छ।
पुग्छ, त्यस्तो छैन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ सङ्गीत पेसाबाट?
म सन्तुष्ट छु, म सन्तुष्ट छु।
तपाईँको यो सङ्गीत वा आय स्रोतहरू के के हुन्? तपाईँले एउटा स्टुडियोमा त बजाउनुहुन्छ होइन,
यस्तो छ, मेरो आइसक्यो भने म टिचिङ गर्छु एउटा, म कलानिधि इन्दिरा सङ्गीत, म जहाँ सिकेँ म वहाँ नै पढाउँछु अहिले चाहिँ।
कहाँ पढाउनुहुन्छ? कलानिधिमा सिकाउनु, जहाँ सिक्नुभयो त्यहीँ पढाउनुहुन्छ।
त्यो एउटा मैले त्यो अपर्च्युनिटी पाएको छु त्यो ठाउँमा होइन, त्यो सिकाउँछु। त्यसपछि अरू दुई तिन स्कुलहरू छ, स्कुलमा त्यो हप्तामा एक दिन एक एक घन्टाहरू टाइम मिलाएर, पहिला धेरै नै थियो, अहिले छोडिदिएँ, अहिले अलिक नभएर।
स्कुलहरूमा पनि सिकाउनुहुन्छ,
त्यसपछि रेकर्डिङहरू म बजाउँछु।
रेकर्डिङहरूमा बजाउनुहुन्छ।
हजुर, रेकर्डिङहरूमा सनै बाँसुरीहरू त्यो बजाउने भएँ। त्यसपछि एउटा मेरो चाहिँ एउटा बाँसुरीको एउटा बाँसुरी बनाउने कम्पनी छ एउटा,
ओहो, कम्पनी, त कम्पनीको नाम चाहिँ?
गुरुङ्स फ्लुट हो यो, हाम्रो घरमै बनेको बाँसुरी हो यो होइन।
ए ए गुरुङ फ्लुट, ए गुरुङ फ्लुट।
यो गुरुङ्स फ्लुट छ खासै, गुरुङ्स भने गुरुङ्स फ्लुट भनेर उत्पादन गर्छौँ।
त्यो कहाँ छ यो?
यो मेरो घरमै, अब यो घरमै चाहिँ घरमै अब होममेड हो यो, खास होममेड हो।
ए घर तपाईँ बसाइको कहाँ छ? काठमाडौँ बसाइ?
म उता नक्खीबाट सातदोबाट।
ए नक्खीबोट सातदोबाटोमा गुरुङ फ्लुट भन्ने छ कम्पनी।
फ्लुट छ, घरमै बन्छ यो।
ए तपाईँ यो बनाउन तपाईँले पनि बनाउनुहुन्छ कि अरू कोही कामदार राख्नु भएको छ?
यो मेरो यो चाहिँ होइन, जुन मैले दाइको कुरा गरेको थिएँ, मेरो दाइले गर्नुहुन्छ यो चाहिँ मेन दाइ,
ए अच्छा अच्छा, तपाईँलाई यहाँ काठमाडौँ ल्याउने दाइले चाहिँ ए ए
उहाँले मेन सबै गर्नुहुन्छ, हामी दुईजना मिलेर गर्छौँ। त्यसपछि लास्टमा चाहिँ अरू फाइनल ट्युनिङ चाहिँ मैले गर्छु, फाइनल लास्टमा फाइनल म गर्छु।
ए ट्युनिङ चाहिँ तपाईँले गर्नुहुन्छ। यो ट्युनिङ के को आधारमा हुन्छ तपाईँले?
यो ट्युनिङ अब के को आधारमा भने अब बाँस ट्युनिङ त अब यो ट्युनरबाटै गरिन्छ हामीले चाहिँ होइन।
जस्तै तपाईँको जस्तै विभिन्न स्केल हुन्छ नि, अब यो के स्केलको याप्साप स्केलको लेख्नु भएको छ होइन, यो याप्साप स्केलको मिलाउनको लागि यो के कसरी उ गर्ने?
हजुर, एफ स्केल भयो। हजुर हजुर।
जस्तै यहाँ एउटा ऊ हुन्छ होइन,
तपाईँको होइन, तपाईँको यो कस्तो नि बाँसको साइज हुन्छ कि त, गोलाइ भयो यो होइन, लेन्थ भयो, लम्बाइ भयो।
ए अँ गोला
त्यसपछि लम्बाइलाई चाहिँ अब तपाईँले अब त्यो जापै फेरेर त भएन नि त्यो त, पल पार्न त सकेला, तर प्रिन्सिपल छ नि है, भन्दा के फरक परेन, के फरक परेर चाहना भएछ गरेर त्यो ढाँट्नुपर्छ केही छैन।
हेर्नु भएन। त्यसको कुनै प्रिन्सिपल छ कि छैन? त्यो भन्न मिल्दैन होला कि मिल्छ? छैन।
मलाई पनि अब त्यस्तो सिकाएको होइन, आफूले इन्ट्रेस्ट भएपछि होइन गरियो। एउटा कुरो के चाहियो, बाँस राम्रो चाहियो, क्वालिटी, बाँस क्वालिटी चाहियो। त्यसपछि तपाईँको गोलाइ हुन्छ नि, यो लेन्थ कतिमा राख्ने, 17 इन्च छ कि कति सेन्टिमिटर समथिङ, त्यो गोलाइमा कुन स्केल बन्छ थाहा हुनु पऱ्यो मेन कुरा एउटा।
ए ए अच्छा अच्छा, यो लेन्थ र तपाईँको यो गोलाइ चाहिँ स्केल डिपेन्ड हुन्छ त्यो बिचमा।
अब यो गोलाइ मात्रै भएर भएन, यसको लेन्थ पनि पुग्नु पऱ्यो। अब यो पुरो डिपेन्ड भएर त्यसलाई चाहिँ हामीले अन्दाज गरेर चाहिँ अब ट्युनिङ गर्ने हो।
ए सपोज मानौ योभन्दा अझै तपाईँको गोलाइ ठुलो अनि लामो भयो भने यो याप्सा भन्दा के हुन्छ, तल हुन्छ कि
अब ठुलो भयो भने अब लोमा झर्छ, एफमा झऱ्यो अब।
लोमा झर्छ? स्केल लोमा झर्छ होइन।
त्यो छ खास चाहिँ त्यो यसरी बन्छ होइन।
ए यो बाँसुरीलाई तपाईँ यो वाद्य यन्त्रको विभिन्न क्लासिफाई गरेको छ होइन, जस्तै घन वाद्य होइन, तपाईँको सुशिर वाद्य होइन, तपाईँको यस्तै यस्तै भनेर तपाईँको डिभाइड गरेको छ होइन।
हजुर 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 हजुर।
यो कुन वाद्य अन्तर्गत पर्छ?
यसलाई चाहिँ हामी यो सुशिर बाजा भन्छ, फुक्ने बाजालाई सुशिर बाजा पर्छ,
सुशिर वाद्य। सुशिर वाद्यको विशेषता के हो? जो सासले फुकेर बज्छ।
सासले फुकिन्छ र बज्छ बज्छ सुशिर बाजा।
ए सुशिर वाद्य। ए भनिसके पछाडि तपाईँको गुरुङ फ्लुट पनि तपाईँले सञ्चालन गर्नुभएको छ।
हजुर। अहिले
यसको सम्पर्क नम्बर हाम्रो आम दर्शक श्रोतावृन्दलाई भनिदिनुहोस्,
मेरो सम्पर्क नम्बर चाहिँ चाहियो भने अब त्यो विज्ञापन गरेको जस्तो भइरहेछ होइन, तर त्यस्तो नमान्नु होला।
बाँसुरी चाहियो भने। होइन, त्यो केही भएन।
तर चाहिँ चाहियो भने हजुरलाई चाहिँ अब 9841 40 22 39मा चाहिँ हजुरले 40 22 39 फोन गर्नुभयो भने चाहिँ
9841402239मा यदि तपाईँले बाँसुरी चाहिएमा गुरुङ फ्लुइडको बाँसुरी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ है।
मलाई भेट्न सक्नुहुन्छ।
ल एकचोटि अहिले फेरि एउटा सानो केही धुन सुनौँ है।
त्यही नै हो। हजुर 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 हजुर।
अब यो पहिला सनैको सुनौँ, त्यसपछि हामी फेरि अर्को एउटा टपिकमा कुराकानी गर्नेछौँ। के राग सुनौँ?
राग सुनौँ।
राग सुनौँ, कुन राग सुनौँ?
सनाइको बारेमा हल्का भन्छु म।
ए ल,
सनाइ अब सनाइ नै सिकेको मैले।
ए सनै पनि सिक्नुभयो।
सनाइ चाहिँ कसरी सिकेँ भने
सनैको आफै कोही तपाईँको गुरु हुनुहुन्छ कि आफै?
मेरो गुरु हुनुहुन्छ सनाइको। मैले चाहिँ सनाइ चाहिँ कसरी सिकेँ भन्दाखेरि एकजना इन्डियाबाट चाहिँ राजेन्द्र प्रसन्न गुरुजी भन्ने आउनुहुन्थ्यो, बाँसुरीको चाहिँ पण्डित।
ए
सनाइ अब मन पऱ्यो मलाई। त्यसपछि उहाँको प्रोग्राम सुन्न पाएँ मैले, सुन्न पाएँ। त्यसपछि सुनेपछि मलाई अति मन पऱ्यो यो होइन। मन परेपछि उहाँ त इन्डियन हुनुहुँदो रहेछ, नेपालमा को छ कोही पनि छैन भन्नुभयो। एकजना हुनुहुन्थ्यो मञ्जनी भट्ट गुरुजी हुनुहुन्छ भन्नुभएको थियो, उहाँलाई मैले भेट्न पाइनँ, चान्स बस उहाँ बित्नुभयो होइन।
यो सनै पनि तपाईँको नेपालको जस्तो देखिन्न, इन्डियन सनै हो?
अनि यो यस्तो होइन यस्तो छ, नेपालको मात्रै देखिनु भन्दा पनि तपाईँको यो चाहिँ के छ भने हाम्रो यो नेवारी बाजाको यो बाजा हो है खास यो।
ए अच्छा,
इन्डियनहरूले चाहिँ अब यसलाई चाहिँ प्रगति गर्नु हुन्न, अब उनीहरूले प्रोफेसनल गरायो तर चाहिँ नेपालीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ गुठीमा नै सीमित भयो कि यो बाजाहरू।
उनले तपाईँको प्रोफेसनल इन्स्ट्रुमेन्ट बनायो होइन? ए भनिसके पछाडि यो नेवारी बाजा तपाईँको ख्यालमा नेवारी बाजा होइन सनै?
नेवारी बाजा मैले भेट्दाखेरि नेवारी बाजा भने नेवारीको त्यो तपाईँको गुठीहरूमा फर्स्टमा यो जुन हामीले शुभबारे कुरा गऱ्यौँ नि त्यो बेलामा बजाउने बाजा रहेछ।
ए अँ
यो पुर्खाको हो नि त्यो त, पुर्खाको हो नि त्यो।
ए जुन यो अहिले पञ्चे बाजा सेट छ नि त्यहाँबाटै गएको पाइयो होइन त, नेवारको मेन कल्चरबाट।
तर नेपालीले चाहिँ अब आफ्नो कल्चर, नेवार कल्चरमा यो छ मेन रहेछ खास। यहाँनिर यो सेम सिस्टम छ यो होइन।
ए
अब त्यो चाहिँ इन्डियनहरूले चाहिँ अब उनीहरूले अब यसलाई विकास गर्यो, प्राथमिकता दियो होइन खास त्यो रहेछ।
ए ए अँ अँ ठिक छ, ल सुनौ। अरू के छ, अरू यो सनैको बारेमा केही भन्नुपर्ने छ?
सनाइको बारेमा भन्दाखेरि त्यही मेनको त्यो म चाहिँ बनारसमा गएर सिकेँ यसलाई।
ए बनारसमै जानुभयो सिक्नलाई?
बनारसमा गएर चाहिँ मेरो गुरुजी सुनिल प्रसाद। यसको लागि म चाहिँ कसरी गयो भन्नाले अब नेपालमा कोही पनि छैन, थाहा भएन, सोधेँ होइन, नभएपछि त अब मन लागेको त अब पुग्दो रहेछ।
ए
त्यसपछि म साथीबाट बनारस पुगेँ।
कति कति समय अवधि लाग्यो तपाईँलाई सिक्न?
त्यसको लागि म त्यो एक महिना जति बसेँ त्यहाँ।
एक महिना जतिमा सिक्नु।
म फिल्ड पनि भइहालेँ, मलाई सजिलो भयो।
पहिला प्रिन्सिपलले ल्याउनु भयो, त्यो चाहिँ आफै यहाँ आएर साधना गर्नुभयो।
त्यसपछि त्यसको गुरुजीबाट साधना, त्यसपछि व्यक्तिगत साधना गर्ने त्यही नै हो अब।
ए ए
त्यसपछि अहिले यसो पनि गरिरहेको छु मैले। एउटा चाहिँ तपाईँहरूलाई चाहिँ राग यो मध्यमा सारङ्ग सुनाउन चाहन्छु।
ए ल ल सुनाउँ ल, मध्यमा सारङ ल।
यो
आहा, मध्यमा सारङ है।
हाल। हजुर
अब यो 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 बिचमा एउटा मलाई फलो गरिदिनु न एकचोटि, यो तपाईँको यो तानपुरा बजाएर।
हजुर।
रागे मन है। The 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 अन्तिम चरणमा चाहिँ एउटा अर्को एउटा भिन्नै प्रसङ्गमा पनि कुरा गरौँ, तपाईँको व्यक्तिगत पारिवारिक जीवन होइन।
हजुर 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 हजुर
एउटा जीवन भनेको हामी सबैको प्यासन पनि हो, तर तपाईँको यो एउटा पारिवारिक अङ्ग पनि एउटा जीवनको मुख्य अङ्गको रूपमा लिइन्छ होइन।
हजुर हजुर
तपाईँ म्यारिड गर्नुभयो होइन?
हजुर म्यारिड।
तपाईँ कति सालमा बिहे गर्नुभयो?
मेरो 3 वर्ष भयो बिहा भएको।
आजभन्दा बल्ल अगाडि 3 वर्ष है। भनेपछि तपाईँ त नर्मल्ली तपाईँको 28-29 को आसपासमा बिहा गर्नुभयो कि हो?
हजुर हजुर।
लभ म्यारेज गर्नुभयो?
लभ म्यारेज भन्नु
ए, कति वर्ष लभ म्यारेज गर्नुभयो?
4-5 वर्ष जति।
4-5 वर्ष। काठमाडौँमै भेट भयो?
हजुर, काठमाडौँ।
ए, भनेपछि तपाईँ सेम कास्ट?
Same caste.
ए, अनि उहाँ तपाईँको म्याडमको अहिले पेसा चाहिँ?
उहाँ चाहिँ पब्लिक हेल्थ सम्बन्धी मान्छे हो, बिपिएस पढेको।
ए, पब्लिक हेल्थ सम्बन्धी। ए, अहिले कतै काम गर्नुहुन्छ?
काममा छ अहिले,
ए, तपाईँको सन्तान
त्यो भएको छैन अहिले।
भएको छैन होइन?
हजुर
3 वर्ष बिहा गरिसक्नुभयो होइन?
हजुर।
यो बिहा गरिसके पछाडि र अगाडिको लाइफमा तपाईँले के अन्तर पाउनुभयो?
त्यस्तो त मलाई नि अब अन्तर त हुन्छ अलिअलि होइन।
तपाईँले फिल गर्नुभयो कि भएन?
फिल भन्नाले अब त्यति साह्रो त्यस्तो मलाई चाहिँ भएको छैन। किन भएन भन्दाखेरि मेरो अब वादन यो शैली हो, यो मलाई यस्तो डिस्टर्ब भएपछि मलाई खासै परिवर्तन भएको देखिनँ मैले चाहिँ।
ए, भनेपछि तपाईँको यो पेसामा चाहिँ तपाईँको परिवारबाट, घरको तपाईँको श्रीमतीजीबाट सपोर्ट भए पछाडि तपाईँलाई डिस्टर्बेन्सको महसुस भएन?
हजुर हजुर हजुर। न त्यसो छैन, त्यो अलिअलि होला, तर यस्तो मलाई चाहिने मेरो त पेसा त यो हो नि त, यसमा मलाई कुनैले अवरोध गरेको छैन भने त मलाई त डिस्टर्ब त भएन नि त त्यो चाहिँ एउटा।
अब डिस्टर्ब त भएन, तर तपाईँको केही फरक त आयो होला नि त, अनुभव गर्नुभयो कि भएन अगाडिको सिङ्गल लाइफ र डबल लाइफमा?
हजुर हजुर। त्यस्तो त्यस्तो भएको छैन, त्यस्तो छैन, त्यस्तो।
ल, त्यो पनि भएन। भनेपछि तपाईँ बिहाप्रति सन्तुष्ट हुनुहुन्न?
अनि सन्तुष्ट छु म, सन्तुष्ट भएर त म त्यो कुरा गर्दैछु तपाईँले होइन, सन्तुष्ट भएर नै।
भने त आउनु पर्ने। जस्तो तपाईँको बिहा अगाडिको समय तपाईँको एकदम सिङ्गल लाइफ हुन्छ, त्यहाँ एकदम स्वतन्त्रताको लाइफ हुन्छ।
हजुर हजुर।
पछाडि बिहा भइसके पछाडि अलिक त्यसमा अलिअलि थोरै तपाईँको अङ्कुश लाग्ने सम्भावना हुन्छ होइन?
थोरै हो त अलि। हजुर।
तपाईँको जे तपाईँको आफ्नो पेसामा चाहिँ त्यस्तो भएन।
त्यो अरूभन्दा पनि टाइमको कुरा हुन्छ। एउटा पेसा भन्दा पनि अब मेन कुरा त्यो फरक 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 के पऱ्यो भने चाहिँ मैले टाइम दिन सक्दिनँ प्रायः जसो उसले भने टाइममा, खास कारण त्यो हो।
ए,
अरू केसमा चाहिँ त्यस्तो
तपाईँको 3 वर्षको अवधिमा तपाईँहरूको बिचमा केही मनमुटाव छ कि छैन, भएको छ कि भएन कुनै विषयमा?
त्यो छैन, भएको छैन, त्यस्तो छैन।
सामान्य कुरा पनि ठाकठुक भएन?
सामान्य कुरा भन्दा त्यो त्यस्तो सामान्य सामान्य त अलिकति भइहाल्छ त्यो सानो सानो कुरा, त्यो घरेसी कुरा मात्रै हो होइन, त्यो हो।
सामान्य कुरा त हुन्छ होइन,
त्यस्तो अरू त्यो भास कुरामा त्यो छैन, त्यस्तो छैन, त्यो छैन।
अरू तपाईँको लङ कुरामा चाहिँ भएन, त्यो कुरा त हुने कुरा नै भएन, कमाइ हुने भयो।
हजुर हजुर
तर भनिसके पछाडि त्यो तपाईँको जुन दाम्पत्य जीवनमा आइसके पछाडि तपाईँलाई त्यो दाम्पत्य जीवनमा आउने अर्को पात्रबाट त्यो प्रकारको मायाहरू प्राप्त हुँदा जीवनमा धेरैको जीवनमा एउटा छुट्टै प्रकारको रस आउँछ भन्छन् होइन।
हजुर हजुर हजुर
तर तपाईँले आफ्नो यो साधना, आफ्नो यो तपाईँको यो व्यस्त लाइफको बिचमा तपाईँले त्यो थाहा पाउनु भएन कि पाएर पनि नभन्नु हो?
हजुर। यस्तो पनि भयो, त्यस्तो यस्तो भयो कस्तो भने अब हामी मेरो पेसा उसलाई पहिल्यै थाहा थियो, पहिला भेटघाट नै भयो होइन। त्यसपछि त्यो पेसा थाहा भइसकेपछि उसले अब त्यसमा अवरोध गर्ने कुरा पनि भएन, त्यो कुरा नि भयो होइन। त्यसपछि अब त्यसमा चाहिँ
तपाईँको ससुराली चाहिँ कहाँ?
मेरो लमजुङ।
लमजुङ, गोर्खा र लमजुङ छिमेकी जिल्लाहरू, सिमाना जोडिएको जिल्लाहरू।
हजुर। सिमाना। हजुर।
कति समय लाग्छ ससुराली जान तपाईँको घरदेखि?
हिँडेर गयो भने त अब पहिला पहिला त के दिनैभरि लाग्ने होइन, अहिले त गाडी साडीले चाहिँ अब 1-1.5 घन्टा
अहिले गाडीको सुविधा छ होला, 1-1.5 घन्टामा पुग्नुहुन्छ। बिहा भइसके पछाडिको विभिन्न तपाईँको कर्मकाण्डहरू हुन्छ, जस्तै तपाईँको धोबीहरू लाने तपाईँको कल्चरमा सायद तपाईँको कल्चरमा पनि हुनसक्छ, त्यो सक्नुभयो?
छ किन नहुने त्यस्तो, सबै सबै सिद्धि
तपाईँको परम्परागत तरिकाबाट बिहा भयो कि अरू कुनै माध्यमबाट बिहा भयो?
आफ्नै आफ्नै
परम्परागत तरिकाबाट बिहा गर्नुभयो है।
हजुर।
भनेपछि ल तपाईँलाई अब सुखद दाम्पत्य जीवनको पनि अब एकदमै अझै अझै बढी बढी शुभकामना होइन।
धेरै धन्यवाद। हजुर
हामी एउटा फेरि अर्को एउटा प्रसङ्ग बदलाउँ होइन। तपाईँ यो सङ्गीतमा लागिरहँदा तपाईँ एउटा शास्त्रीय सङ्गीतको क्षेत्रमा पनि हुनुहुन्छ होइन।
हजुर
शास्त्रीय सङ्गीतको एउटा नेपालमा धेरै प्रकारको समस्या छन् भनिन्छ त्यसमा होइन।
हजुर
कतिपय धेरै शास्त्रीय सङ्गीतका साधकहरूलाई त एउटा जीवन निर्वाहको समस्या पनि छ भनिन्छ होइन।
हजुर
र शास्त्रीय सङ्गीतलाई हेर्ने दृष्टिकोण पनि नेपालमा अझै वाइड हुन नसकेको कुरा पनि छ होइन।
हजुर।
र शास्त्रीय सङ्गीतले जति तपाईँको उहाँहरूको नयाँ सङ्गीत पारखीहरूको मन जित्नुपर्ने हो त्यो पनि छैन भनिन्छ, जित्न सकेको छैन भनिन्छ। यी यावत किसिमले गर्दा तपाईँलाई कस्तो लाग्छ, शास्त्रीय सङ्गीत अब हुनुपर्ने के हो, समस्या के हो जस्तो लाग्छ?
यस्तो छ शास्त्रीय सङ्गीतको केसमा कस्तो छ भने पुरानो शैलीमै आबद्ध हुनुभयो गुरुजीहरू चाहिँ प्रायः जसो। शास्त्रीय सङ्गीत सिकेपछि अब शास्त्रीय सङ्गीत सिकिसकेपछि हाम्रो कल्चर गीतहरूलाई प्रायः जसो प्राथमिकता नदिए जस्तो लाग्छ मलाई। अब शास्त्रीय बजाएपछि लोकगीत पनि बज्छ भन्ने जस्तो गर्नुहुन्छ होइन, गाउन सकिन्छ भन्ने गर्नुहुन्छ, तर सक्नु सकिँदो रहेछ, हामीले गरिरहेको छौँ नि त। तर उहाँले चाहिँ उहाँहरू अब अध्ययन गर्नुभयो होइन, अध्ययन गरिसकेपछि तपाईँको त्यो केसलाई चाहिँ उहाँहरूले चाहिँ बाहिर ल्याउनु खोज्नु भएन कि, खास सीमित भयो, आनन्द आफ्नो तालले गर्नुभयो,
आत्मसन्तुष्टिको लागि मात्रै बढी प्रयोग भयो भन्नुहुन्छ।
प्रयोग भयो खास कारण त्यो
त्यसलाई हामीले वास्तवमा यो सङ्गीतमा अरू नयाँ आयाम थप्नको लागि प्रयोग गर्नुपर्ने थियो, तर त्यो थपिएन।
त्यो
आफ्नै तपाईँको गाउने, आफूले आनन्द लिने, अब श्रोताहरूको आनन्द एक हिसाबले त्यो त्यतातिर ध्यान गएन।
त्यो पनि भयो। तर एउटा स्टेज पनि चाहियो नि त, एउटा तपाईँको पर्फर्म गर्ने ठाउँ पनि चाहियो, त्यो पनि अब नेपालमा नभएकै हो कि होइन। त्यो भएर पनि अलिकति जुन जुन हाम्रो लाइट गीतहरू हुन्छ नि त, अब त्यो यसले जति ठाउँ पाएको छ नि सासै नपाएर पनि हुनसक्छ, त्यो पनि हो होइन।
शास्त्रीय सङ्गीतमा के छ तपाईँको त्यो साधकहरू, शास्त्रीय सङ्गीतका साधकहरू बाँच्ने आधार प्राप्त छ नेपालमा अहिले?
राम्रो गर्नेको त राम्रै छ यो, अब तपाईँ सिकाएर नै पुग्छ अहिले त, जुनै पनि विषय होस्, बजाउने कुरामै होस् होइन, अब कति चाहिँदा पुग्ने भन्ने कुरा हो नि त, तर त्यो होइन नि त, तपाईँको खाना लाउन पुगे त भइगयो त होइन। तपाईँ चाहिँ नि तपाईँको मेन कुरा चाहिँ तपाईँको सिकाएर पनि यहाँ राम्रो कमाउने गुरुजीहरू हुनुहुन्छ, उहाँले आफ्नै अब आफ्नो नाम कमाउनु भएको छ, उहाँले नेगेटिभ भन्न पनि मिलेन, त्यो उहाँले गर्नुभएको छ कि त्यो कुराहरू गर्नुभएको छ।
त्यो त्यही हो।
मिडिया नआउने कुरा आफ्नो इच्छाको कुरा नि भयो होइन। त्यो भएर चाहिँ तपाईँको छ त्यस्तो छैन तपाईँको।
तपाईँ शास्त्रीय सङ्गीतमा कतिपय विषयमा शास्त्रीय सङ्गीतहरूको त्यो उमा डबलीमा पनि बस्नु भएको छ।
हजुर,
तपाईँले एउटा स्टुडियोमा एउटा गीतको तपाईँको बाँसुरी, एउटा गीतमा बाँसुरी बजाउनु हो भने कति लिने गर्नुभएको छ?
मैले 1000 लिन्छु
1000 लिनु भएको छ। कति समय लाग्छ?
बजाउनलाई भन्नुभयो।
नर्मल्ली एभरेजमा,
एभरेजमा नर्मलमा अब तपाईँको त्यो गीत हेरेर हुन्छ, पिस हेरेर हुन्छ होइन, तपाईँको एभरेजमा आधी घन्टा, 1 घन्टा।
नर्मल्ली एभरेजमा आधा घन्टामा 1000 कमाउनुहुन्छ।
हजुर,
शास्त्रीय सङ्गीतमा एउटा नर्मल्ली 2-3 घन्टा कार्यक्रममा बस्नुहुन्छ। तपाईँलाई त्यस्तो अर्गनाइजरहरूले कहिले कसो तपाईँको म्युजिसियनहरूलाई, साधकहरूलाई त्यस्तो प्रकारले बाटो खर्च दिने अब त्यो प्रकारको व्यवस्था छ कि छैन नेपालमा?
त्यो छ, त्यो
कतिसम्म जस्तै एउटा कार्यक्रममा तपाईँले कति समयसम्म व्यतीत गर्नुहुन्छ त्यो कार्यक्रममा जानुभयो भने?
त्यो त्यस प्रोग्राममा हाम्रो साथ सङ्गीत भन्ने बित्तिकै हामीले मिनिमम 1 घन्टा जति बजाउँछौँ, 1 घन्टा जति बजाउँछौँ।
1 घन्टा जति न्यून लाग्यो होइन?
त्यो सो गर्दाखेरि
कति जति तपाईँलाई दिन्छन् आयोजकहरूले?
तपाईँको अब हेरेरै हुन्छ नि त अब होइन। हामीले अब मैले मेरो केसमा भन्दा मैले अब 2000देखि मैले 20,000 पनि ल्याएको छु, त्यो ठाउँ हेरेर हुन्छ।
त्यो के हुन्छ जस्तै तपाईँको हामीले तपाईँले डिमान्ड गर्ने कुरा हुन्छ कि तपाईँको ऊ आफै तपाईँको आयोजकहरूले दिने कुरा हुन्छ? शास्त्रीय सङ्गीतको हकमा
एउटा कस्तो छ भने एउटा संस्थाहरू छ, संस्थाहरू चाहिँ उनीहरूको एउटा व्यक्तिगत दिनुहुन्छ।
आफ्नै नियम हुन्छ।
कसैले हामीलाई प्रोग्राम गर्छ भने त उसलाई हामीले भन्छौँ, त्यो भएपछि त्यो भएपछि चाहिँ त्यसमा चाहिँ हामीले उहाँले सोध्नुहुन्छ, त्यो भनेपछि त्यसको चाहिँ पाइन्छ हामीले, खास कारण त्यो हो।
ए प्रोग्राम जुन कन्सर्टेबलको जस्तो प्रोग्राम। शास्त्रीय सङ्गीतको कार्यक्रमहरू पनि एकदम विरलै हुने गर्ने गर्छन् होइन?
हजुर हजुर हजुर
र म्याक्सिमम् त तपाईँको त्यो तपाईँको नाफामूलक भन्दा पनि एउटा संस्थाहरूले एउटा धार्मिक रूपमा जोडिएर होइन त्यो प्रकारको गर्ने पाइन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा भनौँ नर्मल्ली शास्त्रीय सङ्गीतले अबको बाटो, अबको समयमा अवलम्बन गर्नुपर्ने बाटो के हो जस्तो लाग्छ तपाईँलाई?
तपाईँको अब सबै कुरो छ होइन, सबै कुरो छ। अहिले पहिलाभन्दा अहिले धेरै चेन्ज भएको छ। साज सङ्गीतलाई पनि एउटा फ्युजन तरिकाले गाउने बजाउने पनि भइरहेछ अहिले होइन।
अहिले भइरहेछ।
त्यो त्यही नै हो, अब त्यसैलाई नै अब फ्युजन सुझाव फ्युजन भन्दा पनि अब हामीले साथै छोडेर जाने कुरा भएन।
जस फ्युजन गर्नुपर्छ भन्ने तपाईँको सुझाव छ।
हामीले 1 घन्टा गाउनुभन्दा नि अब 15-20 मिनट त त्यो चिज दिन सकिन्छ नि त, त्यो पनि हो। अब मान्छेलाई के कारण भएको छ नि साज सङ्गीत चाहिँ लामो हुन्छ, केही बुझिँदैन भन्ने कुरो भएको हो। तपाईँको साज सङ्गीत पनि अब सर्ट हुन्छ नि, 10-15 मिनट पनि गर्न सकिने भएको कारणले चाहिँ अब त्यो अहिले आइरहेको छ, अहिले भइरहेको छ, इम्प्रुभ पनि भइरहेको छ, त्यो खास त्यही नै हो।
ठिक छ। अब एउटा हामीले एउटा फोक शैलीको एउटा बाँसुरी सुनौँ होइन तपाईँको होइन, सानो बाँसुरीबाट होइन एउटा फोक नेपाली लोकसङ्गीतमा आउने कुनै धुन एउटा सुनौँ।
हजुर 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 हजुर।
सोरठी होइन, यो गुरुङ समुदायको मेन
सोरठी गुरुङ समुदाय भन्नाले अब गुरुङ कल्चरमा चाहिँ सोरठी,
म्याक्सिमम् गायन गरिन्छ।
गुरुङ कल्चरमै अब कल्चर कुरा चाहिँ गुरुङलेहरू चाहिँ गाउने बजाउने भन्ने भएर चाहिँ सोरठी।
एउटा सूर्योदयको एउटा धुन सुनाउन न, सूर्योदयमा अलिअलि त्यो प्रकारको कस्तो प्रकारको धुन बज्ने गर्छ?
हाम्रो अब चलन कसो भने अब तपाईँको चाहिँ बिहानी धुन हुन्छ होइन, अब धुन चाहिँ अब त्यो लोक फेभरै हुन्छ प्रायः जसो होइन, त्यसलाई म हल्का
त्यो सूर्योदयको जस्तो। आहा है, तपाईँको राति सुत्ने बेलामा निन्द्रा झपक झपक लाग्ने त्यस्तो प्रकारको फ्लेभरको अझ एउटा सुनाउन।
हजुर। अब त्यो त्यस्तो फेभर भन्दा अब त्यो क्लासिकल फेभर जान्छ मेन कुरा होइन, क्लासिकल अब त्यो अब क्लासिकलतिर जान्छ होइन, एउटा क्लासिकल चाहिँ म बनाउँछु होइन।
क्लासिकलमै जान्छ, एउटा सुनाउन। आहा है, बेलुकातिर सुनिने धुन।
त्यस्तै त्यस्तै हुन्छ। हजुर, क्लासिकल भन्दा नि अब क्लासिकल रागमा पऱ्यो यो चाहिँ राग।
ठिक छ, अब हामी अब छुट्टिने तर्खरमा छौँ होइन।
हजुर हजुर
अब अन्तिममा नेपाल देशको एउटा राजनीतिक घटनाक्रमहरू छन्,
हजुर
तपाईँलाई नेपालका शासकवर्गहरूलाई होइन हाम्रो देशको विकास उन्नतिको बारेमा केही भन्न चाहनुहुन्छ कि हुन्न?
हजुर।
के भन्न चाहनुहुन्छ?
त्यो ठिक छ होइन। शासक वर्ग भन्दा पनि अब तपाईँको कस्तो भइरहेछ नेपालमा चाहिँ एउटा पोलिटिकल एउटा एकरूपता भएको छैन है, खास हुन खोजेको छ होइन, तर त्यो डलमल भइरहेछ। यसलाई उहाँहरूले पनि गर्न खोज्नु भएको हो होइन, गर्नु नै हुन्छ होला, सबै त्यस्तो शासक त हुनुहुन्न होला जस्तो लाग्छ होइन। कोही पनि त्यसलाई चाहिँ अब निर्मूल गर्दै हामीहरूदेखि लिएर अब सरकारले पनि होइन, सरकारमा बसेका मन्त्रीहरूले होइन त्यसलाई पोजिटिभ थिममा ल्याएर जति वाद विवाद आए पनि त्यसलाई मिलाएर जानुभयो भने अवश्य नेपाल त विकास हुन्छ।
देशलाई मिलाएर लानु पर्यो।
यसलाई मिलाएर लान सक्नु पऱ्यो मेन कुरा।
अब तपाईँ एउटा सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा तपाईँहरू हुँदा स्वाभाविक रूपमा के हुन्छ भने सबै पेसा व्यवसायी सबै विधाका मान्छेहरू देशमा राम्रो तरिकाले बाँच्न पाउने त्यो प्रकारको इन्भाइरोमेन्ट खोजिरहेको हुन्छ।
हजुर,
सङ्गीतलाई सरकारले, तपाईँले सरकारको तर्फबाट के गरिदिए तपाईँहरूको क्षेत्र, तपाईँहरूको पेसा अझ बढी तपाईँको उजागर भएर जाने थियो र तपाईँहरूलाई अझै बढी बाँच्न सजिलो हुने थियो, अरू धेरै तपाईँको यो क्षेत्रमा आबद्ध हुने थिए, के जस्तो लाग्छ?
यस्तो छ, हाम्रो नेपालमा म्युजिक पनि अलिक विकास भइरहेको छ होइन। सरकारहरूले अब सरकारी कोटाहरू पनि दिएको छ, तर जुन चाहिने भन्दा कम दिएको छ। त्यो सरकारी कोटाहरू जुन अब संस्थाहरू छ नि त, यो टिचिङ पेसातिर भयो, रेडियो नेपालदेखि भयो, नाचघरदेखि भयो, त्यसमा चाहिँ अलि बढी प्राथमिकता दिनु पऱ्यो, कोटा दिनु पऱ्यो।
अलिक बढी तपाईँको कोटा दिनु पर्यो।
त्यसपछि राम्रो गर्नेहरूले चान्स पाउनुहुन्छ नि त। त्यसपछि त्यसको चाहिँ म्युजिकमा गर्ने मान्छेहरूले चाहिँ गर्न पाइँदो रहेछ त, सकिँदो रहेछ त भन्ने कुरा एउटा आत्मबल बढ्छ र जेनेरेसन आउने जेनेरेसनहरूले पनि यस्तो ठाउँमा पुगिसकेपछि होइन, म्युजिसियन मान्छे म्युजिकहरू गाउने बजाउनेहरू पुगिसकेपछि त त्यो आउने भाइ पिँढीहरूले पनि हुँदो रहेछ भन्ने एउटा सम्झिन थाहा हुन्छ र त्यसपछि त्यसलाई विकास गर्न चाहन्छ, उनीहरूले त्यो सिक्न चाहन्छ। त्यसपछि नेपालको सङ्गीतमा उत्पत्ति हुन्छ, त्यही नै हो।
नेपाली सङ्गीतको व्यावसायिकतामा विभिन्न अवरोधहरू छन् होला, बाँकी केही तपाईँको त्यो प्रकारको बाधाहरू छन् होला।
हजुर
त्यो समस्या के हो जस्तो लाग्छ तपाईँलाई? नेपाली सङ्गीत व्यावसायिक नहुनुमा नेपाली वाद्यवादनहरू अझ तपाईँको हुने क्रममा त छ होइन, अझै तपाईँको टोटल्ली हुन सकिरहेको छैन, के समस्या हो जस्तो लाग्छ?
हजुर। हाम्रो यस्तो भयो नेपालमा कस्तो भयो भने अध्ययनको कमी एउटा कुरा, म्युजिक सिक्नुपर्छ भन्ने पनि कसैलाई आएन होइन।
अध्ययन।
अहिले प्रायः जसो हामी नेपालमा कोही मान्छेहरू नसिकिकन अब गडीफुटीको कारणले गर्दाखेरि उहाँहरू पनि राम्रो पनि हुनुहुन्छ, तर अहिले चाहिँ सिक्न पाएको छ, सिकेको छ। त्यसपछि सिकेको कारणले गर्दाखेरि चाहिँ सिकाइ पनि नगरेर नै होला खास, त्यो सिक्नुपर्छ र हजुर हजुर भावना हजुर
मेनली तपाईँको म्युजिसियनहरू सिक्नुपर्छ भन्ने भावना र एकाडेमिकल्ली क्वालिफाइड हुने तपाईँको नहुने समस्या कारणले गर्दा त व्यावसायिक हुन नसक्यो भन्ने कुरा आउँछ।
कारणले गर्दाखेरि नि हो। हजुर त्यो आउँछ, त्यो
त्यो बाहेक अरू केही कारण छ जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो कारण त छैन। एउटा गडपिड भन्ने कुरा भयो एउटा होइन, त्योसँगै त अब तपाईँको त सुर तालमा त के बुझ्नु पऱ्यो नि धेरै कुराहरू। एउटा तपाईँ शास्त्रीय सङ्गीत गर्नुहुन्छ नि त, अब राग यमन भन्दामा जस्तो भए बजाएर त भएन त, त्यसको आरोह अवरोह वादी संवादी यो कुन बेला नि बजाइन्छ गाइन्छ होइन, यो थाहा भयो भने त वादन गर्ने गायन गर्ने मान्छेलाई त आनन्ददेखि लिएर उसले सिस्टममा जान सक्छ नि त।
भएन।
त्यसो गर्दाखेरि हाम्रो नेपाली गीतहरू पनि कुन रागमा छ, रागमा त जुन पनि हुन्छ नि त, त्यो राग थाहा पाउने बित्तिकै त्यो गीतलाई हामी कसरी ढाल्न सकिन्छ भन्ने कुरो बुझ्न, बजाउनु वादन गर्नलाई गाउनलाई पनि सजिलो हुन्छ। हाम्रो जुनै वर्ल्डमा चल्ने गीतहरू कुनै रागमा बेस नभएको हुँदैन, प्रयास हुन्छ, त्यो प्रयास एउटा हुन्छ, भएकै हुन्छ।
एउटा न एउटा रागमा बेस भएकै हुन्छ होइन।
त्यो थाहा भयो भने त वादन गर्नलाई त केही न केही त थाहा भयो नि त एउटा कुरो होइन। त्यो
ठिक छ, अब यहाँसम्म आइदिनु भयो होइन, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर।
हजुर
अब आउँदा दिनमा तपाईँको सङ्गीतको यो यात्रा अझै चम्किँदै जाओस् होइन, हामी त्यसको लागि तपाईँलाई एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ होइन।
हजुर हजुर
त्यसको लागि फेरि अन्य समयमा हामी यहाँहरूको बिचमा भेट हुनेछौँ।
हजुर हस् हस् हजुर धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् सबैलाई।
हस्, धन्यवाद आदरणीय दर्शक तथा श्रोतावृन्द, हामीसँग युवा बाँसुरी वादक हुनुहुन्थ्यो श्रद्धेय धनबहादुर गुरुङजी। उहाँसँग हामीले यहाँहरूको बिचमा केही भलाकुसारी गर्ने जमर्को गऱ्यौँ। आउँदो श्रृङ्खलामा हामी अन्य यस्तै म्युजिसियन, अन्य म्युजिक क्षेत्रका, कला साहित्य क्षेत्रका अन्य वक्ताहरूसँग, अन्य अतिथिहरूसँग हामी यहाँहरूको बिचमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सारा खबरबाट हामीलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।